हामीले आफ्नो कार्य व्यक्तिगत कार्य व्यस्तताले गर्दा अथवा हामीले हेलचेक्राइँ गरेर हैन हाम्रो एकता महाधिवेशन सकिएर पनि हाम्रो हातमा दस्तावेज कार्यपत्र सबै सबै आउँदाखेरि पनि हामीले त्यो अध्ययन गर्न नसकेको अवस्था भन्ने कुरा यहाँ स्पष्ट भएको छ। त्यसकारण उहाँहरूले हामीलाई अब हाम्रो पार्टीको नीति अनुसार हामी चाहिँ इमान्दारीपूर्वक हाम्रो पार्टीले पास गरेका कार्यनीति दस्तावेज जे जति पास गरेको छ त्यो हाम्रो ऐन त्यो अनुसार चाहिँ हामीले सङ्गठन निर्माण र हामीले हाम्रो जीवन व्यवहारमा लागू गर्दै सङ्गठन निर्माणमा चाहिँ मिहिन ढङ्गले लागेर हाम्रो सङ्गठनलाई हाम्रो पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने जुन कुराको चाहिँ हामीलाई ऐना जस्तै छर्लङ्ग हैन देखाएर र दिमागमा सहजीकर्ता यो चाहिँ कार्यक्रम गोष्ठीको लागि हो। तर हाम्रो पार्टीको त उहाँहरू श्रद्धेय आदरणीय हाम्रो नेताहरू हो, हाम्रो जुन यो सर्वहारा वर्गको अधिनायकको राज्य सत्ता स्थापना।
र त्यसको चाहिँ केही सफलता चाहिँ हामीलाई प्राप्त भएको छ र हामी यस प्रकार कार्यक्रमहरू यहीँ सीमित राख्दैनौँ। राख्नु यो स्वयं चाहिँ जिल्ला पार्टीले पनि त्यो प्रकारको कार्यक्रमहरू अरू आगामी दिनहरूमा सुव्यवस्थित ढङ्गले त्यसले हामीलाई एउटा नयाँ शिक्षा पनि प्रदान गरेको छ। यसले चाहिँ हामीलाई चाहिँ अरू नयाँ तरिकाले अगाडि बढ्नको लागि चाहिँ मार्ग निर्देश पनि गरेको छ र हामी यो कम्युनिस्ट आन्दोलनमा लाग्ने मार्क्सवादीहरू हौँ। हामी चाहिँ सधैँ सिकारु नै हुन्छौँ। हामी सधैँ सिक्दै सिक्दै र आफ्नो जीवनको चाहिँ उत्तरार्धसम्म हाम्रो लक्ष्य उद्देश्य र उद्देश्य प्राप्तिको लागि निरन्तर चाहिँ एउटा अविरल अविचलित रूपमा चाहिँ हामी लागिराख्नुपर्छ। अध्ययन, अनुसन्धान, लेखन सबै चाहिँ क्रियाकलापहरूमा हाम्रा चाहिँ आफ्ना उद्देश्य प्राप्ति नहुन्जेलसम्म मार्क्सले चाहिँ जुन चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेर विश्वभरिका श्रमजीवी वर्गको चाहिँ पक्षमा जुन सङ्घर्ष गर्ने चाहिँ एउटा हतियार प्रदान गर्नुभएको छ मार्क्सले, मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओहरूले मालेमावादको चाहिँ पथप्रदर्शक सिद्धान्तलाई हामीले चाहिँ अङ्गीकार गरेर ती कार्यहरू पुरा गर्नुको लागि हामी यस प्रकार कार्यक्रमहरू थुप्रै गर्दै।
यो जुन कार्यशाला भयो, यो कार्यशाला एउटा उपलब्धिमूलकै भएको छ। हामीले हरेक चिजहरू सापेक्षतामा हेर्नुपर्छ। यो 3 दिनसम्म जसरी कमरेडहरू एउटा शान्तपूर्वक विषयवस्तुहरूप्रति केन्द्रित भएर विषयवस्तुहरूमा चाहिँ अब बुझ्नको लागि आफ्नो ध्यान चाहिँ केन्द्रित गर्नुभयो र त्यो निकै राम्रो छ। किनभने यो पहिलो चाहिँ हामीले यो जुन चाहिँ कार्यशाला यो जिल्लामा चाहिँ चल्यो र यो कार्यशालामा अब जति साथीहरू यहाँ उपस्थित हुनुभएको साथीहरूको ध्यान एकदम राम्रोसँग केन्द्रित भएको कुरा यहाँ कमरेडहरूले फेरि सहजीकरण गर्ने क्रममा आफ्ना जुन अभिव्यक्तिहरू यहाँ राख्नुभयो र त्यो अभिव्यक्तिले हामी एक स्टेप चाहिँ माथि उठेका छौँ भन्ने चाहिँ त्यो मलाई अनुभूति भएको छ।
अहिले यो ब्युरोले आयोजना गरेको चाहिँ एउटा प्रोग्राममा पनि उपस्थित भएँ ब्युरो स्तरीय, र यो चाहिँ काठमाडौँ जिल्लाको चाहिँ मतलब देशकै अहिले मुख्य जिल्लाको चाहिँ कार्यशालामा पनि म उपस्थित भएँ। दुबईबाट आउँदाखेरि चाहिँ अहिले कमरेडहरू यहाँ आइपुग्दाखेरि अझ सहज भएर जानुभएको छ भन्ने लाग्दछ। अलि जो खुल्न गाह्रो हुन्थ्यो, जसरी बोल्न गाह्रो हुन्थ्यो, यहाँ अलि सहज भएर जानुभएको छ। निश्चय नै तपाईँहरू अलि अझै युवा हुनुहुन्छ र त्यसले गर्दाखेरि पनि सिक्ने प्रशस्त मौका छ र फ्रेस ब्लड पनि छ तपाईँहरूको। त्यसो भएको हुनाले यहाँ आइपुग्दाखेरि मैले पहिलो कुरा के देखेँ भने यो कार्यशालामा हाम्रो सहकार्य राम्रो भएको छ, यसको उपलब्धिमा चाहिँ राम्रो भएको छ र तपाईँहरू आफैले पनि जुन पार्टिसिपेसन गर्नुभयो, जुन प्रस्तुति गर्नुभयो, यो सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यसले विकासतर्फ लिइरहेको छ।
भन्न चाहन्छु भने यो कार्यशाला काठमाडौँ जिल्ला समितिले जुन राख्यो, त्यसको निम्ति म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र जुन सुरुवात गर्नुभयो अहिले यति नै यो पर्याप्त त छैन, तर जे सुरुवात गर्नुभयो त्यो असाध्यै राम्रो छ र यो उज्यालो पक्ष, यसको चाहिँ उज्यालो पक्ष धेरै छ। र त्यसको साथसाथै यो कार्यशालामा मलाई चाहिँ सहभागी हुने जो निम्तो दिनुभयो त्यसको निम्ति पनि म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु आयोजकहरूलाई, किनभने मैले यहाँ तपाईँहरूलाई कति मैले सहजीकरण गरेँ त्यो तपाईँहरूले आफ्नो किसिमले बुझ्नुहोला, तर मैले यहाँबाट धेरै कुराहरू सिक्न पाएँ, मैले धेरै कुरा सिकेँ होइन। अब सबै व्याख्या त यहाँ के गर्न सकिएला र, कैयौँ साथीहरूलाई म चिन्दैन थिएँ, साथीहरूले चिने, वैचारिक स्तर हाम्रो कहाँ छ भन्ने कुराहरूको जानकारी प्राप्त भयो। अब यहाँ कमरेडले पनि भन्नुभयो हामी अझै वैचारिक कुराहरूमा अलिक छलफल हामी बढी जानुपर्छ, हामीमा अझै बुझाइहरू एक ठाउँमा रहन्छन् भन्ने कुराहरू पनि यहाँका चाहिँ हाम्रा अभिव्यक्तिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा चाहिँ सोचाइहरूले ती कुराहरू चाहिँ यहाँ देखायो। त्यस कारणले अझै एउटा अभिव्यक्ति चाहिँ यो कार्यक्रममा चाहिँ हाम्रो चाहिँ अझै भन्ने कुराहरू थाहा पाइयो।
2082 असार 16 देखि 18 मा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल काठमाडौँ जिल्ला समितिद्वारा आयोजित कार्यशालामा सहजकर्ताको रूपमा सगौरव उपस्थित भई तपाईँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको स्थायी समिति सदस्य कमरेड रामसिंह शिरीषद्वारा मालेमावादी शिक्षा, ज्ञान, चेतना र व्यवहार सम्बन्धी विषयमा सहजकर्ताको रूपमा सहजीकरण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा हार्दिक धन्यवाद सहित यो कदर पत्र प्रदान गरिएको छ। यो सम्मानपत्र ग्रहण गर्नका लागि यो सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। रामसिंह शिरीष
हो।
केन्द्रीय सांस्कृतिक।
कार्यशाला राखेका थियौँ। खास गरी काठमाडौँ जिल्लालाई नयाँ ढङ्गबाट उठाउनको निमित्त काठमाडौँ जिल्लामा रहेको 10वटा नगरपालिका र एउटा महानगर सहित तपाईँको जबस मोर्चाका संयोजकहरू सहितको कमरेडहरूलाई सहभागी गराएर हामीले काठमाडौँमा अलि नेताहरूको केन्द्रीकरण गर्न, नेताहरूको विकास गर्नुमा हामीले खोजिराखेका थियौँ र खास गरी काठमाडौँमा एकजनाले मात्र अथवा दुईजनाले मात्र अथवा पाँचजनाले मात्र पनि त्यहाँको लिडरसिप लिन नसक्ने र नयाँ ढङ्गबाट सबै तलका क्याडरहरूलाई लिडरसिपको रूपमा विकास गर्नुपर्ने एउटा जो हाम्रो पार्टीको कार्यदिशा छ, हामीले जनसङ्घर्षको कुरा गरिराखेका छौँ, त्यो कार्यदिशालाई हामीले पुरा गर्नको निमित्त नेताहरूको एउटा केन्द्रीकरण गर्न खोजिराखेका थियौँ। त्यो अनुरूपको यो कार्यशाला हामीले राख्न खोजेका थियौँ र कार्यशालामा हामी सहभागी भयौँ। सहभागी यहाँसम्म हुँदाखेरि जो कमरेडहरू उपस्थित हुनु भएन उहाँहरू छुट्नुभयो, जो कमरेडहरू यहाँ सहभागी हुनुभयो जसले कुशलतापूर्वक यहाँसम्म आफ्ना विषयहरू प्रस्तुतिसम्म जाँदाखेरि जुन ढङ्गबाट हामीले सोचेका थियौँ काठमाडौँ जिल्लाको नयाँ टिम चाहिँ हामीले निर्माण गर्छौँ भनेर सोचेका थियौँ, त्यो निर्माण गर्ने उद्देश्य हामीले एक हदको पुरा गऱ्यौँ भन्ने कुरा मैले यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यो प्रमाणपत्र देखाएर हो कि
देखाएर गर्दा
तपाईँ बस्दा हुन्छ,
सबै कमरेडहरूलाई प्रमाणपत्र हातमा देखाउनु है, यो पाएको यत्रो दुःख गरेर यो बनाएको नदेखाउनु तपाईँहरू।
पछाडि पहिले अगाडि बस्ने, अहिले
आउनु आउनु, हातमा देखाउँदा हुन्छ, देखाउनु सबैले देखाउनु।
देखाउनु राखौँ, सबैले राख्नु, सबैले लिउ न, प्रवेश खोइ लिउ न, ठ्याक्क गोलो सेपमा बस्नु सबैले।
सबले देखाउनु, सबले ल्याउनु, सबले।